नइ एकेडेमीद्वारा आयोजित नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनका सभापति तथा नइ एकेडेमीका कुलपति इन्दिरा प्रसाईज्यू, प्रमुख अतिथि महासमालोचक प्रा.डा.वासुदेव त्रिपाठीज्यू, परम पूज्य स्वामीज्यू, उपस्थित सम्पूर्ण सहभागी मित्रहरू, आदरणीय अतिथिवर्ग, महिला तथा सज्जन बन्धुवृन्द, नेपाल र भारतका विश्वविद्यालयका प्राध्यापकहरूको यो 3 दिने सम्मेलनको आयोजना नइ एकेडेमीबाट गरिएकोमा म ज्यादै हर्षित छु। यस्तो सम्मेलन नेपालको कुनै विश्वविद्यालय, नेपाल सरकार वा नेपाल प्रज्ञा प्रतिष्ठानबाट धेरै अघि हुनुपर्थ्यो। नइ एकेडेमीले यस प्रकारको सम्मेलनको आवश्यकता र औचित्यलाई हृदयङ्गम गरी अहिले यो कार्य सम्पन्न हुँदैछ। यो हामी सबैका लागि खुसीको कुरा हो। नेपाली भाषाले आज राष्ट्रको सीमालाई नाघेर अन्तर्राष्ट्रिय जगतमा विस्तार पाएको छ। नेपाली भाषा र साहित्यका विविध पक्षमा नेपाल र भारतका विश्वविद्यालयका उच्च कक्षा र अनुसन्धान कार्यमा नियमित शिक्षण प्रशिक्षण हुँदै आएका छन् भने विश्वका अन्य विकसित देशका विश्वविद्यालयहरूमा पनि शिक्षण र अनुसन्धान कार्यहरू भइरहेका छन्। नेपाली भाषा र साहित्यको शिक्षण प्रशिक्षण तथा अध्ययन अनुसन्धानको वर्तमान अवस्था, समस्या, चुनौती र समाधानका सम्भावनाबारे विचार विमर्श गर्दै अबको बाटोबारे हामीले सँगै बसेर छलफल गर्ने व्यवस्था मिलाउन सकेका थिएनौँ। नइ एकेडेमीले यो आयोजना गरेर यो अवसर हामीलाई प्राप्त भएको छ। भाषा र साहित्यको पठन पाठनले शिक्षाको जगलाई बलियो बनाउँछ र व्यक्तिको प्राज्ञिक विकासलाई मद्दत गर्छ। व्यक्तिको पठनशीलताको आधार पनि भाषिक सिपको विकास नै हो। समाजको विकाससँगै भाषा साहित्यको पठन पाठन र अध्ययन अनुसन्धान कार्यमा पनि विकास गर्नु समयको माग हो। यस सम्मेलनले नेपाली भाषा र साहित्यको पठन पाठन, अध्ययन अनुसन्धानका क्षेत्रमा अहिलेसम्म भएका कार्यहरूको सिंहावलोकन गरी भविष्यका सम्भावनाबारे अन्तर्दृष्टि र कार्यदिशा औँल्याउनेछ भन्ने मलाई लागेको छ। नइ एकेडेमीले नेपाली भाषा र वाङ्मयको श्रीवृद्धिका लागि विविध कार्यक्रम गर्दै आएको छ। विगत वर्षहरूमा विभिन्न गतिविधिहरूको सर्वेक्षण गर्दा यस संस्थाले नेपाली वाङ्मयका स्वदेशी र विदेशी साधकहरूलाई सम्मानित र पुरस्कृत गर्ने कार्यलाई प्राथमिकता दिएको देखिन्छ। यस संस्थाबाट विभिन्न क्षेत्रका प्रतिभालाई प्रदान गरिने सम्मान र पुरस्कारहरूबाट प्रज्ञाको सम्वर्धनमा उल्लेखनीय योगदान पुगेको छ। विभिन्न दाताहरूबाट प्राप्त दान समेतबाट 30 भन्दा बढी पुरस्कारहरू प्रदान गर्ने कार्य नइ बाहेक अरू कसैले गरेको मलाई थाहा छैन। यसरी नइले नेपाली भाषा, साहित्य, संस्कृति र कला तथा ज्ञान विज्ञानका क्षेत्रमा नेपाली पहिचानलाई व्यापक बनाउने, नेपालमा मात्र सीमित नरही नेपालीहरूको बसोबास भएका भारत र म्यानमारका साथै समुद्र पारसम्मका प्राज्ञहरूलाई समेटेर सम्मानित र पुरस्कृत गर्ने प्रशंसनीय कार्य गर्दै आएको छ। नइ एकेडेमीले त्रिमूर्ति निकेतन र वाणीलाल फाउन्डेसनका माध्यमबाट समेत नेपाली भाषा तथा साहित्यका क्षेत्रमा आफ्ना क्रियाकलापलाई विस्तार गरेको छ। नइ एकेडेमीबाट प्रकाशन हुँदै आएका नेपाली भाषा साहित्यका कृतिहरू पनि उच्च स्तरीय रहेका छन्। आफ्नो प्रकाशनको गुणस्तरलाई उच्च राखेर नेपालका अन्य प्रकाशनहरूका लागि पनि नइ उदाहरणीय बनेको छ। नेपाली वाङ्मयका विशिष्ट साधकहरूको राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्मान नइ एकेडेमीकै प्रयासले सम्भव भएको हो। नइ मार्फत नै कविवर माधव घिमिरे र राष्ट्रकवि कवि माधव घिमिरे राष्ट्रकवि भएका हुन् र लोक संस्कृतिका अन्वेषक सत्यमोहन जोशी शताब्दी पुरुष नइबाट नै बनेका हुन्। राष्ट्रका जीवित सम्पदालाई सम्मानित गर्ने कार्यमा नइ एकेडेमीको योगदान अतुलनीय छ। नइ एकेडेमीले शताब्दी समारोहहरू भव्य रूपमा गर्दै आएको छ। विगतमा नइ मार्फत नेपाल सरकारले आदिकवि भानुभक्तको 2 शताब्दी समारोह भव्य रूपमा मनाएको थियो। साथै नैकै परिकल्पनामा महाकवि लक्ष्मीप्रसाद देवकोटाको शताब्दी समारोह सम्पन्न भयो। विश्व नारी नेपाली साहित्य सम्मेलन लगायतका अन्य विशेष सभा सम्मेलनको आयोजना पनि नइबाटै सम्पन्न भएको हो। साथै महाकवि देवकोटाका अभिन्न पात्र विशिष्ट स्रष्टा श्यामदास वैष्णवको गत वर्ष र यसै वर्ष विशिष्ट साहित्यकार विजय मल्लको शताब्दी महोत्सवको आयोजना पनि नैले नै सम्पन्न गरेको हो। आज प्राज्ञहरूको सम्मान, समकालीन स्रष्टा, नारी र बाल प्रतिभाहरूलाई प्रोत्साहन गर्ने कार्यमा नरेन्द्र प्रसाई तथा इन्दिरा प्रसाईको विशेष ध्यान गएको छ। नेपाली साहित्यका सुपरिचित यी दुई स्रष्टाका आआफ्ना विधामा योगदानका साथै नेपाली समाजका विशिष्ट व्यक्तित्वहरूको जीवनी लेखन र पुराना र नयाँ साहित्यकारका कृतिहरूको सम्पादन कार्यमा पनि विशिष्टता रहेको छ। नइ एकेडेमीको योगदानको कदर गर्दै नेपाल राष्ट्र ब्याङ्कले नइ प्रकाशनका नाममा 100 रुपियाँको सिक्का र नेपाल सरकारले 10 रुपियाँको हुलाक टिकट प्रकाशनमा ल्याएको छ। यस कार्यबाट नइ एकेडेमीको राष्ट्रिय गौरव बढेको छ र नेपालमा यस प्रकारको राष्ट्रिय सम्मान कुन चाहिँ प्राज्ञिक संस्थाले पाएको छन् भन्ने मलाई यहाँ प्रश्न गर्न मन लाग्छ। आजको प्रविधिको युगमा हामीले नेपाली भाषा र साहित्यको पठन पाठन तथा अध्ययन अनुसन्धानलाई एकातिर प्रविधि मैत्री बनाउनु छ भने अर्कोतिर नेपाली भाषा र साहित्यमा नेपालीपनको संरक्षण र सम्वर्धन पनि गर्नु छ। यो अभिभारा नेपाली भाषा, साहित्य र संस्कृतिका हामी सबै प्राज्ञिकहरूका काँधमा थपिएको मैले अनुभव गरेको छु। साहित्यको कुरा गर्दा म अलिकति लोक साहित्य र बाल साहित्यतिर पनि ढल्कने गर्छु। त्रिभुवन विश्वविद्यालयको उच्च तहको पाठ्यक्रममा नेपाली लोक साहित्यको पठन पाठन र अध्ययन अनुसन्धानबारे मैले मेरो सम्मेलन पत्रमा चर्चा गरेको छु। तर यहाँ एउटा कुरा के भन्न मन लाग्यो भने नेपाली लोक साहित्यलाई लिखित साहित्यको आधार र नेपाली जीवनको ढुकढुकी मानेर त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रममा समावेश गरिएको थियो। लोक साहित्य लिखित साहित्यबाट टाढा रहन सक्दैन। नइ एकेडेमीले बाल प्रतिभाहरूलाई पनि प्रोत्साहित गर्दै आएको छ। विद्यालयहरूमा बालबालिकाहरूलाई पठनशील बनाउन बाल साहित्यको ठूलो भूमिका रहन्छ। यसकारण बाल साहित्यको आवश्यकता सबै समाजमा रहन्छ, सबै समाजलाई आवश्यक पर्छ। बालबालिकाहरूलाई संस्कार दिन नेपाली भाषाका बाल साहित्यको विशेष भूमिका रहन्छ। हाम्रा बालबालिकाहरूलाई राम्रा बाल साहित्य दिनुपर्छ भन्ने कुरामा शिक्षक शिक्षिकाहरूमा पनि चेतना बढेको छ। साहित्यले प्रौढहरूको पठनशीलताको सम्वर्धन गर्छ भने बालबालिकाहरूमा पठन संस्कारको विकास गरी शैक्षिक आवश्यकताको पनि परिपूर्ति गर्छ। नेपाली साहित्यको मूलधारका प्राज्ञिकहरूका बीचमा यी अगलबगलका कुरा अप्रासङ्गिक लागेको भए मलाई क्षमा गर्नुहोला। यस सम्मेलनकै सिलसिलामा देश विदेशका प्रज्ञावान स्रष्टाहरूलाई सम्मानित र पुरस्कृत गर्ने कार्यक्रम रहेको छ। सबैलाई म एकमुष्ट हार्दिक बधाई ज्ञापन गर्दछु। स्रष्टा सम्मानमा नइ एकेडेमीको सदैव अग्रणी भूमिका रहेको छ। नेपालले नइ अर्थात् नरेन्द्रराज प्रसाई र इन्दिरा प्रसाई नपाएको भए नेपाली प्राज्ञिकता जोडिएको यस्तो गौरवशाली समारोह हुने पनि थिएन। नइ एकेडेमीकै हिम्मतका कारण यो ऐतिहासिक प्राज्ञिक जमघट भएको छ। आयोजक नईको अठोट र कार्यान्वयन, नई तयको सक्रियता र संयोजनको कुशलताबाट देश विदेशमा नेपाल भारत प्राध्यापक सम्मेलनको गरिमाशाली सन्देश पुग्नेछ र म यस अवसरमा सम्बद्ध सबैको हार्दिक प्रशंसा गर्दछु। साथै यस ऐतिहासिक सम्मेलनको सफलताको पनि कामना गर्दछु। धन्यवाद।